फुड फेस्टिभल संयोजक।
जस्तो तयारी कस्तो छ अहिले?
तीव्र गतिमा भइरहेको छ। स्टल बनाउने कामहरू सुरु भइसक्यो। बिच बाटोहरूमा पनि गेट, स्वागत गेटको कामहरू भइरहेको छ। लगभग यो मञ्चहरूको काम पनि मात्र बाँकी छ, अरू सबै स्थलहरू सिद्धिएको छ र हामीले यसपालि स्थल खानाको परिकारहरू पनि फरक फरक राख्ने जमर्को गरिरहेका छौँ र जुन खानाको फरक छुटको व्यवस्था गरेका छौँ, जुन छुटमा पनि हामीले अनुगमन टोली खटाएको अवस्था छ यसपालि। र खाना पनि फरक फरक खाना, जुन खानाहरू हामीले अनुगमन गर्दाखेरि यदि एकै किसिमको पाइयो भने उहाँहरूलाई हामीले खाना चेन्ज गर्नुहोस् भन्ने पनि हामीले उसमा जमर्को गरिरहेका छौँ। के छ?
म गोकर्ण गिरिश, यस 11औँ सौराहा फुड फेस्टिभलको आर्थिक संयोजक छु म चाहिँ।
के छ जस्तो आर्थिक कारोबार कति हुन्छ, के छ तयारी, के गर्नुभएको छ आर्थिक रूपले?
धन्यवाद। यसपालि आर्थिक तयारी हामी एकदमै छिटो चाँडै गरेका छौँ, किनभने हामीले 11औँचोटि फुड फेस्टिभल गर्दैछौँ। 10औँसम्ममा हामीले धेरै कुरा सिकिसकेका छौँ। 11कोमा हामीले धेरै नै चाँडै चाँडै काम भ्याएर चाहिँ अन्तिम अवस्था आइसकेका छौँ। आज हाम्रो 26 गतेसम्म आइपुगेको हुनाले हामी 11औँमा चाहिँ एकदमै चाँडै नै काम भ्याउनेले
जस्तो कति कारोबार हुन्छ, के छ यहाँ?
आर्थिक कारोबार हामीले चाहिँ यहाँ 55-56 लाख रुपियाँको आर्थिक कारोबार हामीले गर्ने अनुमान गरेका छौँ भने खर्च चाहिँ हाम्रो चाहिँ 45-46 लाखको हाम्रो खर्च हुने अनुमान गरेका छौँ हामीले।
रेस्टुरेन्ट बार एसोसिएसन नेपाल सौराहाको अध्यक्ष राजन भट्ट। यो 11औँ सौराहा फुड फेस्टिभलको हामी अन्तिम चरणमा दौडिरहेको अवस्था छ। यो फेस्टिभल आफैमा सामाजिक रूपमा र सामाजिक महत्त्व बोकेको फेस्टिभल हो। यो फेस्टिभलबाट आएको आम्दानी हामीले सामाजिक कार्यमा खर्च गर्ने गरेका छौँ। हामीले उज्यालो सौराहाको एउटा कन्सेप्ट लिएर जुन कार्यक्रम अगाडि बढाइरहेका छौँ त्यसलाई निरन्तरता दिने हाम्रो लक्ष्य छ भने यो फेस्टिभलबाट आएको केही रकम हामीले वृद्ध वृद्धा र असहायहरूलाई सहयोग गर्न भनेर विनियोजन गर्ने लक्ष्य पनि हामीले लिएका छौँ र यो कार्यक्रम स्थल व्यवस्थापन र यहाँका स्थानीय क्लबहरूलाई पनि सामाजिक कार्य गर्नको लागि भनेर टिकटबाट आएको केही रकमहरू हामीले दिने निर्णय गरिसकेका छौँ।